होइन?
स्याङ्जाको वालिङ बजारबाट अगाडि बढ्दै गरेको यो लोभलाग्दो दृश्य हामी तपाईहरूलाई देखाइरहेका छौँ। आज दुर्गा प्रसाईको स्याङ्जामा कार्यक्रम रहेको छ भने सो कार्यक्रमलाई सम्बोधन गर्न दुर्गा प्रसाई काठमाडौँबाट आफ्नै गाडी लिएर स्याङ्जा आइपुग्नु भएको छ। स्याङ्जाका स्थानीय वासीहरूले दुर्गा प्रसाईलाई पञ्चे बाजासहित दुर्गा प्रसाईलाई स्याङ्जाको वालिङमा भव्य स्वागत। स्याङ्जाको वालिङमा दुर्गा प्रसाईलाई स्वागत गर्न राखिएको यो दृश्य, यो गेट हामी तपाईँलाई देखाइरहेका छौँ। दर्शकवृन्द, दुर्गा प्रसाईको प्रवेश भइसकेको छ। दर्शकवृन्द, स्याङ्जाको वालिङमा दुर्गा प्रसाईलाई भव्य स्वागत गरिएको छ भने दुर्गा प्रसाई विशेष सम्बोधनको लागि स्याङ्जाको वालिङ आइपुग्नु भएको यो दृश्य तपाईँहरूलाई देखाइरहेका छौँ। यो स्याङ्जाको वालिङको दृश्य हो। दर्शकवृन्द, दुर्गा प्रसाई यतिखेर कार्यक्रम स्थलमा प्रवेश गरिसक्नु भएको छ। दुर्गा प्रसाईलाई स्वागतको लागि हजारौँ अभियन्ता भव्य स्वागत गरिएको यो दृश्य हामी तपाईँलाई देखाइरहेका छौँ। दर्शकवृन्द,
हामीलाई पनि मौका दिनुपर्छ। बल्ल दह्रो मान्छेको भेला परेको छ। कुरो बुझ्नुभयो के? बडा महाराज धीराज पृथ्वीनारायण शाहलाई सम्झिनुहोस्, जङ्गबहादुरलाई सम्झिनुहोस् अनि मलाई सम्झिनुहोस्। नेपाल बचाउनलाई म मर्न तयार छु, यति बुझ्नुहोस्। म तपाईँहरूको आँखाबाट आँसु झर्न दिन्न। जति रुनुभयो रुनुभयो, अब यिनीहरूले रुनुपर्छ। कुरा बुझ्नुभयो के? यिनीहरूले रुनुपर्छ। तपाईँ रोको सम्झिन्छु म क्या, म अब कति ठाउँ रुँ, कतिपल्ट रुनु हो कि होइन? मलाई थाहा छैन। तपाईँहरू रुँदाखेरि मेरो आमा रोए जस्तो लाग्छ, मेरो दिदी रोए जस्तो लाग्छ। हुन पनि हो, तपाईँहरू मेरो आमा हो, तपाईँहरू मेरो दिदी हो। यहाँ के भयो? नेपालीलाई दलित बनाइयो अनि दलितका नाममा राजनीति गरियो। नेपालीलाई जनजाति बनाइयो, जनजातिका नाममा राजनीति गरियो। यहाँ हुनुहुन्छ त मुकुल मिया। अब उहाँ मुसलमानको कुरो गराउने उहाँलाई चित्त दुख्छ, तर उहाँ मुसलमान होइन, नेपाली मुसलमान हो। यहाँ त रोहिङ्ग्या मुसलमानहरूले बर्बाद गर्दै, पाकिस्तानबाट आइएसआईको मुसलमान आएर उहाँहरूको बदनाम गराएको छ अहिले। बुझ्नुभयो के? त्यसले गर्दाखेरि तपाईँहरूले के बुझ्नुहोस् भने उहाँ पनि हिन्दू राष्ट्रको पक्षमा हुनुहुन्छ नि, होइन? वक्तव्य निकालेको छ मुकुल मिया सनातन धर्मको पक्षमा हुनुहुन्छ भनेपछि यहाँ कस्तो खालको राजनीतिक हो? तपाईँलाई थाहा छ एमसिसी पास गर्ने ग्रुप कुलमान घिसिङ, बालेन, रवि लामिछाने, मैले पहिल्यै भनेको थिएँ कि थिएन? तपाईँहरूले हेर्नुहुन्छ होइन? एक ठाउँमा आउँछन् भनेको आज आए कि आएनन्? आए होइन? अबको लडाइँ भनेको पश्चिमी सभ्यता र पूर्वी दर्शनको लडाइँ हो। पूर्वी दर्शनको कित्ता, सनातनको कित्ता दुर्गा प्रसाईले बोकेको छ, पश्चिमको कित्ता भनेको रवि बालेनहरूले बोकेको छ। कित्ता अलग भएको छ, तपाईँहरूले बुझ्नु होला। देश जोगाउने कि नजोगाउने, देश जोगाउने कि नजोगाउने? ल भन्नुहोस् त, हात उठाउनुहोस् त। अब मैले जोगाउने भन्नुहुन्छ, भोलि पर्सि उनीहरू आउँदाखेरि फेरि यति नै आएर जोगाउने भनेर उता उठाउनुहुन्छ, होइन बा? के हो तपाईँहरूको कुरो? त्यसले गर्दाखेरि तपाईँहरू नरुनुहोस्। मैले अघि भने अब तपाईँहरूको रुने दिन सकियो।
यो केपी ओली बोलेको होइन नि, फेरि केपी ओलीले ढाँट्छन् नि, प्रचण्ड होइन नि। त्यही भएर म तपाईँलाई एउटा कुरो थाहा छ, जनमत सङ्ग्रहमा जाउँ भनेर मैले भने, राजेन्द्र लिङ्गदेनहरूले के भने भने जनमत सङ्ग्रहबाट राज संस्था र हिन्दू राज्यको हुँदैन भने। ल ठिक छ, हुँदैन भने कुन बाटो जाने त भनेर भनेको। ऊ त झापा जिल्लाको 3 नम्बर क्षेत्रबाट चुनाव लड्नलाई ऊ गइसकेछ कुदेर। हेर्नुहोस्, खुसबु ओली उसको पार्टीमा बोल्ने अलिक एक दिन एकजना राम्री महिला छिन्, अलिक बोल्न पनि जान्छन्, इङ्ग्लिस पनि बोल्छिन् है, काठमाडौँ 9बाट अरे। हेर्नु है त। अनि ज्ञानेन्द्र शाही छक्क परेर बसिरहेछ। अब हेर्नुहोस्, अनि यी तिनटाले भोट जितेर यो जिन्दगीमा हिन्दू राष्ट्र आउँछ भाइ? आउँछ? मैले बुझेको छैन नेपालका सांसदको हैसियत के छ भनेर। तपाईँलाई थाहा छ, 2/3 जितिएर गए अरे संसदमा, 180 सिट बनाए अरे म मेरो नेतृत्वमा गयो अरे संसदमा। त्यो टेबल गर्ने दिन नि 3 टुक्रा भइसकेको हुन्छ, अघि भित्रभित्रै 2-2 करोडमा किनिसकेको हुन्छ, 50 जना किनिदिएपछि सकियो, 1 अरब खर्च गरेपछि भरे पासै हुँदैन, टेबल नै आउँदैन। त्यो मैले चिनेको छैन कसरी बिक्छन् नेपाली, आफ्ना छोराछोरी बेचेर खाने जात हो यो नेपाली। कस्तो खालको कुरा गरेको, सबै विदेश पठाएर भन्नु पो हुँदैन त। कम्ती चित्त दुखेर आउँछ मलाई, यो भनौँ भने खडा छ, आफ्ना छोराछोरी सबै विदेश पठाएर विदेशबाट छोराछोरीले पठाएको खाने, अनि यहाँ उ गर्ने, यस्तो पनि हुन्छ। त्यसले गर्दाखेरि जनताको हातबाट लो, राजाको माया छ, हिन्दू धर्मको माया छ, सङ्घीयता भारी भयो होइन, विभिन्न कुरा भयो भने जनमत सङ्ग्रहमा जाउँ न, जनताले 100%मा 95%ले भोट हालेर नि जिताएर ल्याउन हो कि होइन? र मेरो प्रधानमन्त्रीलाई यहाँबाट अनुरोध पनि के छ भने हाम्रा माग पुरा गरौँ, जनमत सङ्ग्रहमा जाउँ, चुनाव 1 वर्ष सारौँ, राम्रोसँगले चुनाव गरौँ, हामी पनि त्यस पछाडि पार्टी खोलेर अघि बढ्छौँ, हामीलाई पनि मौका दिनुपर्छ, हो कि होइन भन्नुहोस् त बा, के के हो बा? त्यो भन्दै जति रुनुभयो रुनुभयो, अब यिनीहरूले रुनुपर्छ। कुरा बुझ्नुभयो के? यिनीहरूले रुनुपर्छ। तपाईँ रोको सम्झिन्छु म क्या, म अब कति ठाउँ रुँ, कतिपल्ट रुनु हो कि होइन? मलाई थाहा छैन तपाईँहरू रुँदाखेरि मेरो आमा रोए जस्तो लाग्छ, मेरो दिदी रोए जस्तो लाग्छ। हुन पनि हो, तपाईँहरू मेरो आमा हो, तपाईँहरू मेरो दिदी हो। यहाँ के भयो? नेपालीलाई दलित बनाइयो अनि दलितका नाममा राजनीति गरियो, नेपालीलाई जनजाति बनाइयो, जनजातिका नाममा राजनीति गरियो। यहाँ हुनुहुन्छ त मुकुल मिया। अब उहाँ मुसलमानको कुरो गराउने उहाँलाई चित्त दुख्छ, तर उहाँ मुसलमान होइन, नेपाली मुसलमान हो। यहाँ त रोहिङ्ग्या मुसलमानहरूले बर्बाद गर्दै, पाकिस्तानबाट आइएसआईको मुसलमान आएर उहाँहरूको बदनाम गराएको छ अहिले, बुझ्नुभयो के? त्यसले गर्दाखेरि तपाईँहरूले के बुझ्नुहोस् भने उहाँ पनि हिन्दू राष्ट्रको पक्षमा हुनुहुन्छ नि होइन? वक्तव्य निकालेको छ मुकुल मिया सनातन धर्मको पक्षमा हुनुहुन्छ भनेपछि यहाँ कस्तो खालको राजनीतिक हो? तपाईँलाई थाहा छ एमसिसी पास गर्ने ग्रुप कुलमान घिसिङ, बालेन, रवि लामिछाने, मैले पहिल्यै भनेको थिएँ कि थिएन? तपाईँहरूले हेर्नुहुन्छ होइन? एक ठाउँमा आउँछन् भनेको आज आए कि आएनन्? आए होइन? अबको लडाइँ भनेको पश्चिमी सभ्यता र पूर्वी दर्शनको लडाइँ हो। पूर्वी दर्शनको कित्ता, सनातनको कित्ता दुर्गा प्रसाईले बोकेको छ, पश्चिमको कित्ता भनेको रवि बालेनहरूले बोकेको छ। कित्ता अलग भएको छ, तपाईँहरूले बुझ्नु होला। देश जोगाउने कि नजोगाउने, देश जोगाउने कि नजोगाउने? ल भन्नुहोस् त, हात उठाउनुहोस् त। अब मैले जोगाउने भन्नुहुन्छ, भोलि पर्सि उनीहरू आउँदाखेरि फेरि यति नै आएर जोगाउने भनेर उता उठाउनुहुन्छ, होइन बा? के के हो तपाईँहरूको कुरो? त्यसले गर्दाखेरि तपाईँहरू नरुनुहोस्। मैले अघि भने अब तपाईँहरूको रुने दिन सकियो। यो केपी ओली बोलेको होइन नि, फेरि केपी ओलीले ढाँट्छन् नि, प्रचण्ड होइन नि। त्यही भएर म तपाईँलाई एउटा कुरो थाहा छ, जनमत सङ्ग्रहमा जाउँ भनेर मैले भने, राजेन्द्र लिङ्गदेनहरूले के भने भने जनमत सङ्ग्रहबाट राज संस्था र हिन्दू राज्यको हुँदैन भने। ल ठिक छ, हुँदैन भने कुन बाटो जाने त भनेर भनेको।
ऊ त झापा जिल्लाको 3 नम्बर क्षेत्रबाट चुनाव लड्नलाई ऊ गइसकेछ कुदेर। हेर्नुहोस्, खुसबु ओली उसको पार्टीमा बोल्ने अलिक एक दिन एकजना राम्री महिला छिन्, अलिक बोल्न पनि जान्छन्, इङ्ग्लिस पनि बोल्छिन् है, काठमाडौँ 9बाट अरे। हेर्नु है त। अनि ज्ञानेन्द्र शाही छक्क परेर बसिरहेछ। अब हेर्नुहोस्, अनि यी तिनटाले भोट जितेर यो जिन्दगीमा हिन्दू राष्ट्र आउँछ भाइ? आउँछ? मैले बुझेको छैन नेपालका सांसदको हैसियत के छ भनेर। तपाईँलाई थाहा छ? 2/3 जितिएर गए अरे संसदमा, 180 सिट बनाए अरे म मेरो नेतृत्वमा गयो अरे संसदमा। त्यो टेबिल गर्ने दिन नि 3 टुक्रा भइसकेको हुन्छ, अघि भित्रभित्रै 2-2 करोडमा किनिसकेको हुन्छ, 50 जना किनिदिएपछि सकियो, 1 अरब खर्च गरेपछि भरे पासै हुँदैन, टेबिल नै आउँदैन। त्यो मैले चिनेको छैन कसरी बिक्छन् नेपाली, आफ्ना छोराछोरी बेचेर खाने जात हो यो नेपाली। कस्तो खालको कुरा गरेको, सबै विदेश पठाएर भन्नु पो हुँदैन त। कम्ती चित्त दुखेर आउँछ मलाई, यो भनौँ भने खडा छ, आफ्ना छोराछोरी सबै विदेश पठाएर विदेशबाट छोराछोरीले पठाएको खाने, अनि यहाँ उ गर्ने, यस्तो पनि हुन्छ। त्यसले गर्दाखेरि जनताको हातबाट लो, राजाको माया छ, हिन्दू धर्मको माया छ, सङ्घीयता भारी भयो होइन, विभिन्न कुरा भयो भने जनमत सङ्ग्रहमा जाउँ न, जनताले 100%मा 95%ले भोट हालेर नि जिताएर ल्याउन हो कि होइन? र मेरो प्रधानमन्त्रीलाई यहाँबाट अनुरोध पनि के छ भने हाम्रा माग पुरा गरौँ, जनमत सङ्ग्रहमा जाउँ, चुनाव 1 वर्ष सारौँ, राम्रोसँगले चुनाव गरौँ, हामी पनि त्यस पछाडि पार्टी खोलेर अघि बढ्छौँ। सबै अब एउटा ब्याङ्कको सिओको तलब महिनाको झन्डै 50 लाख खान्छ, अनि त्यो 50 लाख खुवाउने तपाईँहरूको हालत हेर्नुहोस् त। अघि एकजना मुस्लिम बहिनीलाई भेटाएको थिएँ, अघि बिहान हो होला हो, पोखरामा अघि बिहानै हो। ईदमा, ईद भनेको त चाड हो नि मुस्लिमहरूको, यता आउनु पनि भएको छ कि क्या कता हो। ईदमा, ईद नेपालीको दसैँ, ए दसैँमा यसो खसी काटेर होस् या मिठाई खाएर होस् बस्ने बेलामा लुकी लुकी हिँड्नु पर्यो अरे गाउँतिर, बोक बोकै बोक बोकै। हेर्नुहोस् त पीडा, यही पीडा, यही छटपटी, यही हरेक कुराले गर्दाखेरि आज दुर्गा प्रसाई आफ्नो साम्राज्य मेची अञ्चलमा हुँदाहुँदै पनि छोडेर तपाईँहरूलाई जोगाउन हिँडेको। यति बुझ्नुहोस्, यति यति। अहिले पनि 2-4 करोड रुपियाँले मलाई घाटो छैन, फोन गरेर मैले पैसा जहाँ भन्नु त्यहाँ हुन्छ छ, 20-30 करोड सालको यसै कमाउँछु, थुकेर कमाउँछु, तर मैले कमाएर भएन नि, सबैले कमाउनु पर्यो। मैले मात्रै गाडी चढेर भएन नि, सबैले चढ्नु पर्यो। मैले मात्रै न्यानो लुगा लगाएर भएन नि, सबैले न्यानो लुगा लाउनु पर्यो। सबैलाई त जाडो हुन्छ, सबैलाई भोक लाग्छ। भनेपछि हामीले कस्ता मान्छे चुनेर पठायौँ र अब हामी कस्ता मान्छे चुन्दैछौँ? अनि अझै तपाईँहरू भोट हाल्न जानुहुन्छ कि जानु हुँदैन अब भोट हाल्नु चाहिँ? मैले यो प्रधानमन्त्रीको मा टेबलमा फाइल पुर्याउँदाखेरि प्रधानमन्त्रीले लाई मैले भने, प्रधानमन्त्रीज्यू म त प्रचण्ड पनि होइन, म केपी शर्मा ओली पनि होइन, म रवि पनि होइन, म बालेन पनि होइन, म दुर्गा प्रसाई हो। एक इन्ची ब्याक हट्दिनँ। सर्वहारा वर्ग भुइँ मान्छे र उत्पीडन वर्गको आँखाबाट आँसु झरेको छ। लघुवित्त र सहकारी ब्याङ्क यदि ब्याङ्कले अब यहाँभन्दा माथि गर्छ भने हामी गाउँ गाउँबाट बजार बजारबाट ब्याङ्क लघुवित्त र सहकारी हामी लखेट्छौँ, किनभने हामीले ती लखेटिसक्दा हाम्रा घर जग्गा जमिन जोगिन्छ। भोलि व्यवस्था परिवर्तन मैले भनेको छु, यही बेला भन्छु अहिले पनि, अर्काका जग्गा लिलाम गरेर कसैले लिन्छ भने वालिङवासीले पनि सुन्दा हुन्छ, यो व्यवस्था त जान्छ जान्छ, एक दिन दुर्गा प्रसाई त्यो ठाउँमा आउँछ फेरि। त्यही दिन त्यो जसको जग्गा हो नि त्यसैको धनी पूर्जा नयाँ बनाएर दिने हो, नयाँ लाल पूर्जा दिन्छ।
एक्जिक्युटिभ पावर भनेको प्रधानमन्त्रीको के हो भन्दाखेरि पावर एक्सर्साइज गर्ने सेन्टर हो क्या, आफै पावर निकाल्ने हो। कसरी पावर एक्सर्साइज गर्नुपर्छ त्यो दुर्गा प्रसाईलाई थाहा छ। म पटक पटक थुनिन तयार भएँ। अस्ति एक दिन दिउँसो भिडियो देखाइदिएको, सुशीला कार्की हाम्रो गृहमन्त्री सबै बसेर यसरी यो सिंहदरबारमा आगो लगाएको भनेर देखाइदिएँ नि मैले। दिउँसो देखाएको, राति मलाई पक्रिन आयो 12 बजी, खतराको लुगा लगाएर जाउँ भने अब के गर्ने? अब बुढी के भन्छन् भने कामै त्यस्तो गर्नुपर्छ, ऊ पुलिस आयो लिन जानु भन्छन्। भनेपछि म तपाईँहरूको लागि, तपाईँहरूलाई म एउटा कुरा भन्छु, वालिङवासीहरूले 3 घन्टा दोकान बन्द गर्नु हुनुहुन्छ, तपाईँहरू राम्रो उपस्थिति हुनुभएको छ। 3 घन्टा दोकान बन्द गरेर आज हाम्रो कुरा बोलिदिने दुर्गा प्रसाई आयो भनेर आउन सकिँदैन? आउन सकिन्छ कि सकिँदैन? अनि यस्ताको घर जग्गा जीवन लिलाम हुँदाखेरि नि बोल्छ मान्छे? बोल्छ बा? अझै नेपालीलाई पुगेको छैन, अझै पुगेको छैन। तपाईँलाई म दक्षिण कोरियाको कुरा भन्छु। दक्षिण कोरिया किन विकास भयो? दक्षिण कोरियामा नि बच्चाहरू रुँदै बाबुआमाको छेउमा आए, खानेकुरा केही थिएन, अनि आगोमा गोला गोला ढुङ्गा हालिदिएर आलु, बाबु यो आलु त्यहाँ पकाउन हालेको छ, यो पाकेपछि खानुपर्छ, खानु भनेर बाबुआमा भागे, फर्केर आएनन् बाबुआमा। त्यसरी उठेको हो कोरिया। तपाईँ हामीलाई त जन्मिँदै बाबुआमाले जग्गा दिलाइदिएको थियो, त्यही भएर हामी बिग्रिया हौँ। कसैले कमाएको छ अहिलेसम्म हामीले? छ भन्नुहोस् त। बाबुआमाले कमाइदिएको चिज लगेर ब्याङ्कमा राखेर सके सबै, हो छैन? कसले कमायो ल भन्नुहोस् त, ल भन्नुहोस् न। हो, त्यसले गर्दाखेरि तपाईँलाई दुर्गा प्रसाईले कमाएको छ कि छैन भन्ने कुरो यहाँबाट फोन गरेर मेची अञ्चलको एउटा कुनै नम्बरमा सोध्नुहोस्, दुर्गा प्रसाई के हो बताइदिन्छ कुनै नम्बरमा। म गर्वसँगले भन्छु, मलाई कसैले दोष लाउन सक्दैन। बाघ भन्नेहरूलाई दोष लगायो नि सरकारीको पोखरामा जुलुस सुरु भएछ, ल मलाई लगाओस् त ब्याङ्कको, ब्याङ्कले तिर्नुपर्छ, लिएको तिर्नुपर्छ, तर काम गर्ने वातावरण पनि हामीलाई दिनुपर्छ। हाम्रो कुरा त्यो हो। कुरा बुझ्नुभयो के? हामीले तिर्दैनौँ भने होइन नि, तर कस्तो खालको कुरा लगायो भने दुर्गा प्रसाईले तिर्नु पर्दैन, मैले तिर्नुपर्छ। जसले तिर्न सक्दैन, गरिब सर्वहारा वर्ग छ, लघुवित्त र सहकारीको पैसा छ नि, जसले तिर्न सक्दैन छैन। हिजो त्यहाँ कुन ठाउँमा हो पर आउँदाखेरि दमौली होइन, दमौलीदेखि परतिर अर्को गोर्खा आबु खैरेनीमा श्रीमान पनि छैन अरे, एकल महिला, एकल महिला भएको घर लिलाम गरिदियो अरे। अब कहाँ जाने? त्रिशुलीको बगरमा जाने? त्यसको दायित्व सरकारको होइन। मैले सरकार भनेको गार्जेन होस् भनेर, गार्जेन निभाओस् भनेर मैले भन्न खोजेको कुरा बुझ्नुभयो के? त्यसले गर्दाखेरि मलाई हेर्नुहोस्, अहिले आएका नयाँ पार्टीहरूको जस्तो भाषण गर्न पनि आउँदैन। मेरो कुरा अर्ग्यानिक हुन्छ, सिधा। दुध खाने भने कि त भैँसीको भाँचोमा पुग्नु पर्यो कि गाईको भाँचोमा पुग्नु पर्यो, परै परेन भन्नुहोस् त। अन्त गरेर त पाइँदैन नि त। जहाँ बिग्रेको छ त्यहाँ ठोक्ने हो अनि भन्छ। त्यसले गर्दाखेरि यो व्यवस्था जुन दिन जहाँ बिग्रेको छ नि त्यहीँ ठोक्नुपर्छ भनेर मैले राजालाई लिएर गएर मेचीको किनारमा दियो बालेको, बुझ्नुभयो? जहाँ इजार गाँठो पर्यो त्यहाँ खोल्नु पर्यो, खोल्नु पर्यो नि त। इजार गाँठो पर्यो जहाँ परेको छ त्यहाँ खोल्यो भने पो सुरुवाल खुल्छ त, नभए त खुल्दैन नि त। लाइट गयो होइन? त्यसले गर्दाखेरि तपाईँहरूले के बुझ्नुहोस् भने जेन्डर छैन यहाँ, अनि ठिकै छ, लाइन काट्न दिउँ, केही छैन। तपाईँहरूले के बुझ्नुहोस् भने हामी जनमत सङ्ग्रहमा गएन भने हाम्रो उपाय छैन। र हामी, मैले अघि भने नि, सङ्घ जहाँ चुडियो नि त्यहाँ जोड्नु पर्यो नि, नभए त जोडिएन भने जान्छ नि उडेर। हो, त्यसले गर्दाखेरि सम्पूर्ण नागरिकहरूलाई के भन्छु भने अब लाइन पनि काटियो, मेरा भनाइ मैले यहाँ राखेँ पनि कति भयो टाइम 3:15 भयो। सम्पूर्णलाई शुभकामना दिँदै आइदिनु भयो, सुनिदिनु भयो र मेरा कुराले तपाईँहरूलाई पीडा परेको छ भने क्षमा पनि चाहन्छु, होइन? कि यो जेन्डर चलेको हो? के जेन्डर आउँछ? हेलो, आयो। त्यसले गर्दाखेरि होइन, तपाईँहरू अब एकछिन एकछिन बसौँ। अब तपाईँहरूले के बुझ्नु पर्यो भने एमालेका साथीहरू कोही काङ्ग्रेसका साथीहरू जान्छन्, गइहाल्छन्, त्यो स्वाभाविक कुरो हो। त्यो स्वाभाविक हो, किन त्यो लागेको छ नि त, छ हो। त्यसले गर्दाखेरि म के भन्न चाहन्छु भने हामी हिजो जहाँ गएर चुकेका छौँ त्यहाँ हामीले सच्याउनुपर्छ, जहाँ गएर बाटो भुलेको छ नि त्यहीँ गएर म्याप हेर्नुपर्छ। भनेपछि हामीले जनताको अभिमतबाट अब जनमत सङ्ग्रहमा जानुपर्छ। र हाम्रो कुरा के हो भनेदेखि अहिले हाम्रो चुनाव होइन। जेएनजीको म्यान्डेट भनेको के थियो भने किन सिंहदरबारमा आगो लाग्यो? हेर्नुहोस् है कस्तो गजबको छ। सिंहदरबारमा आगो लाग्यो, त्यही टिम गएर अदालतमा पनि आगो लाग्यो, त्यही टिम गएर रविलाई छुटायो। हेर्नुहोस् अहिले 3 महिना पछाडि रविलाई निकालियो जेलबाट, त्यही सुदन गुरुङ रविसँग जाने, अर्को रविसँग जाने, अर्को रविसँग जाने भनेपछि मैले भनेको कुरा पुगेन, कत्रो साँठगाँठ रहेछ। अनि यहाँ बाहिर के भनेर यहाँ जवान छ नि, बाघ आयो, बाघ आएको छ बाहिर, सहकारी जोगाएर राख्नुहोस्, फेरि छोरी चेलीहरू जोगाएर राख्नुहोस्, बाघ आएको छ। होइन भने बसौँ टेबलमा डिस्कस गरौँ। उहाँले त स्वीकार्नु भयो त, स्वीकारेर जरिमाना तिर्नुभयो, कस्तो नबुझेको। अब अहिले उहाँका मान्छेहरूले के भन्छन्, चितवनतिरका एक दुईजना महिला छन्, ए कृष्ण भन्ने खालका मुख छाडिहाल्छन्, यो दुर्गा प्रसाई भाते भनेर मुख छाड्न थाल्छन्। ए छाडा, तर यथार्थ कुरो त मैले भनिदिएको, तिम्रो बाघ थुनिन्छ थुनिन्छ, कि त मुद्दा फिर्ता लिनु पर्यो। रवि लामिछानेको मुद्दा फिर्ता लिन नि, अरू 600 झन्डै 700 जना मान्छे त्यस्ता थुनिएका छन्, तिनको मुद्दा फिर्ता लिन्छ कि लिँदैन? रवि लामिछाने त्यसरी छुट्दाखेरि धरतीमा छुट्दा अरू पनि सिभिल आमाहरू पनि त छुट्नु पर्यो नि त, सहकारीकै हामी पैसा तिर्छौँ भनिरहेछन्।
जेलबाट भागेका कोही
नखु जेलबाट कैदीहरू भागेका छन्। अनि यिनीहरू प्रधानमन्त्री बाँड्छन्। प्रधानमन्त्री त हिजो केपी प्रचण्ड शेरबहादुरले बाँडेकै हुन् नि, अहिले बालेन र के भन्छ रवि दुईटा प्रधानमन्त्री बाँड्ने अरे। अरे यिनीहरूको बुवाको देश जस्तो नि, क्या गजबको कुरा। हामी पनि जिउँदैछौँ, खबरदार, हेरौँला हेरौँला हेरौँला। पहिला सर्वहारा वर्ग र भुइँ मान्छेको यो रिङमा तलमाथि नहुन्जेल चुनावै हुन दिँदैन। पढौँ ब्याङ्कको पनि त्यही भयो, सबै ब्याङ्कहरू आज कारवाहीमा पर्दैछन् सबै। अझ एउटा ब्याङ्कको सिओको तलब महिनाको झन्डै 50 लाख खान्छ, अनि त्यो 50 लाख खुवाउने तपाईँहरूको हालत हेर्नुहोस् त। अघि एकजना मुस्लिम बहिनीलाई भेटाएको थिएँ, अघि बिहान हो होला हो, पोखरामा, अघि बिहानै हो। ईदमा, ईद भनेको त चाड हो नि मुस्लिमहरूको, यता आउनु पनि भएको छ कि क्या कता हो। ईदमा, ईद नेपालीको दसैँ, ए दसैँमा यसो खसी काटेर होस् या मिठाई खाएर होस् बस्ने बेलामा लुकी लुकी हिँड्नु पर्यो अरे गाउँतिर, बोक बोकै बोक बोकै। हेर्नुहोस् त पीडा, यही पीडा, यही छटपटी, यही हरेक कुराले गर्दाखेरि आज दुर्गा प्रसाई आफ्नो साम्राज्य मेची अञ्चलमा हुँदाहुँदै पनि छोडेर तपाईँहरूलाई जोगाउन हिँडेको। यति बुझ्नुहोस्, यति यति। अहिले पनि 2-4 करोड रुपियाँले मलाई खाँचो छैन, फोन गरेर मैले पैसा जहाँ भन्नु त्यहाँ हुन्छ। छ 20-30 करोड सालको यसै कमाउँछु, थुकेर कमाउँछु, तर मैले कमाएर भएन नि, सबैले कमाउनु पर्यो। मैले मात्रै गाडी चढेर भएन नि, सबैले चढ्नु पर्यो। मैले मात्रै न्यानो लुगा लगाएर भएन नि, सबैले न्यानो लुगा लाउनु पर्यो। सबैलाई त जाडो हुन्छ।
सबैलाई भोक लाग्छ। भनेपछि हामीले कस्ता मान्छे चुनेर पठायौँ र अब हामी कस्ता मान्छे चुन्दैछौँ? अनि अझै तपाईँहरू भोट हाल्न जानुहुन्छ कि जानु हुँदैन? अब भोट हाल्नु चाहिँ मैले यो प्रधानमन्त्रीको मा टेबलमा फाइल पुर्याउँदाखेरि प्रधानमन्त्रीले लाई मैले भने, प्रधानमन्त्रीज्यू म त प्रचण्ड पनि होइन, म केपी शर्मा ओली पनि होइन, म रवि पनि होइन, म बालेन पनि होइन, म दुर्गा प्रसाई हो। एक इन्ची ब्याक हट्दिनँ। सर्वहारा वर्ग भुइँ मान्छे र उत्पीडन वर्गको आँखाबाट आँसु झरेको छ। लघुवित्त र सहकारी ब्याङ्क यदि ब्याङ्कले अब यहाँभन्दा माथि गर्छ भने हामी गाउँ गाउँबाट बजार बजारबाट ब्याङ्क लघुवित्त र सहकारी हामी लखेट्छौँ, किनभने हामीले ती लखेटिसक्दा हाम्रा घर जग्गा जमिन जोगिन्छ। भोलि व्यवस्था परिवर्तन मैले भनेको छु, यही बेला भन्छु अहिले पनि, अर्काका जग्गा लिलाम गरेर कसैले लिन्छ भने वालिङवासीले पनि सुन्दा हुन्छ। यो व्यवस्था त जान्छ जान्छ, एक दिन दुर्गा प्रसाई त्यो ठाउँमा आउँछ फेरि। त्यही दिन त्यो जसको जग्गा हो नि त्यसैको धनी पूर्जा नयाँ बनाएर दिने हो, नयाँ लाल पूर्जा दिन्छ। एक्जिक्युटिभ पावर भनेको प्रधानमन्त्रीको के हो भन्दाखेरि पावर एक्सर्साइज गर्ने सेन्टर हो क्या, आफै पावर निकाल्ने हो। कसरी पावर एक्सर्साइज गर्नुपर्छ त्यो दुर्गा प्रसाईलाई थाहा छ। म पटक पटक थुनिन तयार भएँ। अस्ति एक दिन दिउँसो भिडियो देखाइदिएको, सुशीला कार्की हाम्रो गृहमन्त्री सबै बसेर यसरी यो सिंहदरबारमा आगो लगाएको भनेर देखाइदिएँ नि मैले। दिउँसो देखाएको, राति मलाई पक्रिन आयो 12 बजी, खतराको लुगा लगाएर जाउँ भने अब के गर्ने? अब बुढी के भन्छन् भने कामै त्यस्तो गर्नुपर्छ, ऊ पुलिस आयो लिन जानु भन्छन्। भनेपछि म तपाईँहरूको लागि, तपाईँहरूलाई म एउटा कुरा भन्छु, वालिङवासीहरूले 3 घन्टा दोकान बन्द हुनुहुन्छ, तपाईँहरू राम्रो उपस्थिति हुनुभएको छ। 3 घन्टा दोकान बन्द गरेर आज हाम्रो कुरा बोलिदिने दुर्गा प्रसाई आयो भनेर आउन सकिँदैन? आउन सकिन्छ कि सकिँदैन? अनि यस्ताको घर जग्गा जीवन लिलाम हुँदाखेरि नि बोल्छ मान्छे? बोल्छ बा? अझै नेपालीलाई पुगेको छैन, अझै पुगेको छैन। तपाईँलाई म दक्षिण कोरियाको कुरा भन्छु। दक्षिण कोरिया किन विकास भयो? दक्षिण कोरियामा नि बच्चाहरू रुँदै बाबुआमाको छेउमा आए, खानेकुरा केही थिएन, अनि आगोमा गोला गोला ढुङ्गा हालिदिएर आलु, बाबु यो आलु त्यहाँ पकाउन हालेको छ, यो पाकेपछि खानुपर्छ, खानु भनेर बाबुआमा भागे, फर्केर आएनन् बाबुआमा। त्यसरी उठेको हो कोरिया। तपाईँ हामीलाई त जन्मिँदै बाबुआमाले जग्गा दिलाइदिएको थियो, त्यही भएर हामी बिग्रिया हौँ। कसैले कमाएको छ अहिलेसम्म हामीले? छ भन्नुहोस् त। बाबुआमाले कमाइदिएको चिज लगेर ब्याङ्कमा राखेर सके सबै, हो छैन? कसले कमायो ल भन्नुहोस् त, ल भन्नुहोस् न। हो, त्यसले गर्दाखेरि तपाईँलाई दुर्गा प्रसाईले कमाएको छ कि छैन भन्ने कुरो यहाँबाट फोन गरेर मेची अञ्चलको एउटा कुनै नम्बरमा सोध्नुहोस्, दुर्गा प्रसाई के हो बताइदिन्छ कुनै नम्बरमा। म गर्वसँगले भन्छु, मलाई कसैले दोष लाउन सक्दैन। बाघ भन्नेहरूलाई दोष लगायो नि सरकारीको पोखरामा जुलुस सुरु भएछ, ल मलाई लगाओस् त ब्याङ्कको ऋण तिर्नुपर्छ, लिएको तिर्नुपर्छ, तर काम गर्ने वातावरण पनि हामीलाई दिनुपर्छ। हाम्रो कुरा त्यो हो। कुरा बुझ्नुभयो के? हामीले तिर्दैनौँ भने होइन नि, तर कस्तो खालको कुरा लगायो भने दुर्गा प्रसाईले तिर्नु पर्दैन, मैले तिर्नुपर्छ। जसले तिर्न सक्दैन, गरिब सर्वहारा वर्ग छ, लघुवित्त र सहकारीको पैसा छ नि, जसले तिर्न सक्दैन छैन। हिजो त्यहाँ कुन ठाउँमा हो पर आउँदाखेरि दमौली होइन, दमौलीदेखि परतिर अर्को गोर्खा आबु खैरेनीमा श्रीमान पनि छैन अरे, एकल महिला भगोहर लिलाम गरिदियो अरे। अब कहाँ जाने? त्रिशुलीको बगरमा जाने? त्यसको दायित्व सरकारको होइन। मैले सरकार भनेको गार्जेन होस् भनेर, गार्जेन निभाओस् भनेर मैले भन्न खोजेको कुरा बुझ्नुभयो के?
त्यसले गर्दाखेरि मलाई हेर्नुहोस्, अहिले आएका नयाँ पार्टीहरूको जस्तो भाषण गर्न पनि आउँदैन। मेरो कुरा अर्ग्यानिक हुन्छ, सिधा। दुध खाने भने कि त भैँसीको भाँचोमा पुग्नु पर्यो कि गाईको भाँचोमा पुग्नु पर्यो, परै परेन भन्नुहोस् त। अन्त गरेर त पाइँदैन नि त। जहाँ बिग्रेको छ त्यहाँ ठोक्ने हो अनि भन्छ। त्यसले गर्दाखेरि यो व्यवस्था जुन दिन जहाँ बिग्रेको छ नि त्यही ठोक्नुपर्छ भनेर मैले राजालाई लिएर गएर मेचीको किनारमा दियो बालेको, बुझ्नुभयो? जहाँ इजार गाँठो पर्यो त्यहाँ खोल्नु पर्यो, खोल्नु पर्यो नि त। इजार गाँठो पर्यो जहाँ परेको छ त्यहाँ खोल्यो भने पो सुरुवाल खुल्छ त, नभए त खुल्दैन नि त। लाइट गयो होइन? त्यसले गर्दाखेरि तपाईँहरूले के बुझ्नुहोस् भने जेनेरेटर छैन यहाँ, अनि ठिकै छ, लाइन काट्न दिउँ, केही छैन। तपाईँहरूले के बुझ्नुहोस् भने हामी जनमत सङ्ग्रहमा गएन भने हाम्रो उपाय छैन। र हामी, मैले अघि भने नि, सङ्घ जहाँ चुडियो नि त्यहाँ जोड्नु पर्यो नि, नभए त जोडिएन भने जान्छ नि उडेर। हो, त्यसले गर्दाखेरि सम्पूर्ण नागरिकहरूलाई के भन्छु भने अब लाइन पनि काटियो, मेरा भनाइ मैले यहाँ राखेँ पनि कति भयो टाइम? 3:15 भयो। सम्पूर्णलाई शुभकामना दिँदै आइदिनु भयो, सुनिदिनु भयो र मेरा कुराले तपाईँहरूलाई पीडा परेको छ भने क्षमा पनि चाहन्छु, होइन? कि यो जेनेरेटर चलेको हो? के जेनेरेटर आउँछ? हेलो, आयो। त्यसले गर्दाखेरि होइन, तपाईँहरू अब एकछिन एकछिन बसौँ। अब तपाईँहरूले के बुझ्नु पर्यो भने एमालेका साथीहरू, कोही काङ्ग्रेसका साथीहरू जान्छन्, गइहाल्छन्, त्यो स्वाभाविक कुरो हो, त्यो स्वाभाविक हो, किन त्यो लागेको छ नि त, छ हो। त्यसले गर्दाखेरि म के भन्न चाहन्छु भने हामी हिजो जहाँ गएर चुकेका छौँ त्यहाँ हामीले सच्याउनुपर्छ, जहाँ गएर बाटो भुलेको छ नि त्यहीँ गएर म्याप हेर्नुपर्छ। भनेपछि हामीले जनताको अभिमतबाट अब जनमत सङ्ग्रहमा जानुपर्छ। र हाम्रो कुरा के हो भनेदेखि अहिले हाम्रो चुनाव होइन। जेएनजीको म्यान्डेट भनेको के थियो भने किन सिंहदरबारमा आगो लाग्यो? हेर्नुहोस् है कस्तो गजबको छ। सिंहदरबारमा आगो लाग्यो, त्यही टिम गएर अदालतमा पनि आगो लाग्यो, त्यही टिम गएर रविलाई छुटायो। हेर्नुहोस् अहिले 3 महिना पछाडि रविलाई निकालियो जेलबाट, त्यही सुदन गुरुङ रविसँग जाने, अर्को रविसँग जाने, अर्को रविसँग जाने भनेपछि मैले भनेको कुरा पुगेन, कत्रो साँठगाँठ रहेछ। अनि यहाँ बाहिर के भनेर हुयम चलाइन्छ नि, बाघ आयो, बाघ आएको छ बाहिर, सहकारी जोगाएर राख्नुहोस्, फेरि छोरी चेलीहरू जोगाएर राख्नुहोस्, बाघ आएको छ। होइन भने बसौँ टेबलमा डिस्कस गरौँ। उहाँले त स्वीकार्नु भयो त, स्वीकारेर जरिमाना तिर्नुभयो, कस्तो नबुझेको। अब अहिले उहाँका मान्छेहरूले के भन्छन्, चितवनतिरका एक दुईजना महिला छन्, ए कृष्ण भन्ने खालका मुख छाडिहाल्छन्, यो दुर्गा प्रसाई भाते भनेर मुख छाड्न थाल्छन्। ए छाडा, तर यथार्थ कुरो त मैले भनिदिएको, तिम्रो बाघ थुनिन्छ थुनिन्छ, कि त मुद्दा फिर्ता लिनु पर्यो। रवि लामिछानेको मुद्दा फिर्ता लिन नि, अरू 600 झन्डै 700 जना मान्छे त्यस्ता थुनिएका छन्, तिनको मुद्दा फिर्ता लिन्छ कि लिँदैन? रवि लामिछाने त्यसरी छुट्दाखेरि धरतीमा छुट्दा अरू पनि सिमी लामाहरू पनि त छुट्नु पर्यो नि त, सहकारीकै हामी पैसा तिर्छौँ भनिरहेछन्। नखु जेलबाट कैदीहरू भागेका छन्। अनि यिनीहरू प्रधानमन्त्री बाँड्छन्। प्रधानमन्त्री त हिजो केपी प्रचण्ड शेरबहादुरले बाँडेकै हुन् नि, अहिले बालेन र के भन्छ रवि दुईटा प्रधानमन्त्री बाँड्ने अरे। अरे यिनीहरूको बुवाको देश जस्तो नि, क्या गजबको कुरा। हामी पनि जिउँदैछौँ, खबरदार, हेरौँला हेरौँला हेरौँला। पहिला सर्वहारा वर्ग र भुइँ मान्छेको यो रिङमा तलमाथि नहुन्जेल चुनावै हुन दिँदैन।